हाम्रो देशको कर्णाली प्रदेश सुर्खेतको सिम्ता गाउँपालिकाको यात्रा छ आजको। भेरी किनारको रमणीय क्षेत्रहरू, यहाँ त गाउँपालिका भवन स्वयंले आफ्नो नाम लेखेर बसेको छ।
गाउँपालिकाको प्रशासकीय भवन चाहिँ ठ्याक्कै नेपाली अक्षर सिम्ता गाउँपालिका भनेर चाहिँ सिम्ता अक्षरबाट चाहिँ बनेको छ।
आज हामी यही भेगको रोचक भूगोलहरू र गाउँहरू घुम्दै बढ्नेछौँ। स्थानीयसँग रमाइलो गफगाफ पनि रहनेछ।
अहिलेका अल्छी भए।
खतम भयो नि त। ती त दुखाट्या हो क्या पहिला।
भेरी वारिपारी झोलुङ्गे पुलबाट आवत जावत यहाँको गाउँहरूको विशेषता बुझ्दै बढ्नेछौँ।
भनेपछि तपाईँको माइती चाहिँ यता घरदेखि बुवा आमा भेट्न आउनुभएको अहिले?
हजुर। हजुर, घरदेखि माइत आमा बुवासँग यसो भेटघाट गरौँ कि भनेर जान लाग्छौँ।
ए, अनि हिँडेरै आउनुभयो त टाढै पर्छ त ठाउँ त।
टाढो त टाढै पर्छ अब।
जाजरकोट र सुर्खेत सीमामा बसेको छेडा बजार,
हामी पहिले चाहिँ यो स्थानमा चाहिँ यतातर्फबाट दैलेखतर्फबाट आएको थियौँ।
छेडाघाट र भेरी सङ्गमका रमणीय दृश्यहरूमा रम्नेछौँ।
यो चाहिँ पारी सल्यानतिरै पर्छ। यहाँ पनि तल झोलुङ्गे पुल छ। पारी त प्राचीन बस्ती, एकदमै पुरानो माटाका घरहरू देखिन्छ। साह्रै सुन्दर, कति रमाइलो देखिने यो स्थान। माथि पनि गइयो, तल पनि गइयो, तर बेग्ला बेग्लै बाटो भएर यता माथि चाहिँ मध्य पहाडी भएर हिँड्यो, यता तल तलै घुमियो।
ल त आउनुहोस्, आज राकम सुर्खेत सिम्ता क्षेत्रको यो रमाइलो कर्णाली यात्रा सँगै तय गरौँ है त। पूर्वी ब्लुजको यो नयाँ यात्रामा स्वागत छ तपाईँलाई। म हुँ सचिन नेउपाने र यो स्थान हो सल्यानको सल्ली बजार, कर्णाली प्रदेश, यो सल्यान जिल्ला। कोहलपुरबाट करिब 4 घन्टा उत्तरतर्फ छौँ मोटर दूरीका हिसाबले। सल्ली बजारबाट अब केही अघिबाट यो भेरी कोरिडोर सडक सुर्खेत छिर्छ। हामी आज सुर्खेत छिचोलेर जाजरकोटसम्म टेक्ने गरी चाहिँ यात्रा बढाउँदैछौँ। पछि यता दाहिनेतर्फको सडक भएर रुकुम पनि जानेछौँ।
ल, यो स्थान हो सल्ली बजार। यो सल्ली बजार चाहिँ सल्यान जिल्लामा पर्ने एउटा प्रमुख बजार नै हो यहाँको। र यो एउटा प्रमुख स्थान किन पनि हो भने यहाँबाट चाहिँ दुईतर्फ जाने बाटो छुट्छ। यहाँबाट एकातर्फ दाहिनेतर्फ गइयो भने चाहिँ रुकुम चौर जहारी पुग्न सकिन्छ भने देब्रेतर्फ त यो छिन्चु जाजरकोट जुन सडक खण्ड छ त्यो निरन्तर अगाडि बढ्छ। अब यहाँदेखि अगाडि हामी सायदै सुर्खेत पनि छिर्छौँ होला, अनि त्यहाँबाट माथि छेडासम्म पुग्ने चाहिँ हाम्रो लक्ष्य छ। पहिले छेडा चाहिँ हामी उता दैलेखतर्फबाट आएको थियौँ भने आज चाहिँ फेरि यता सल्यानतर्फबाट चाहिँ अथवा सुर्खेततर्फबाट भनौँ त्यताबाट जाँदैछौँ। बिचमा रमाइला गाउँ बस्ती, रमाइला दृश्यहरू, रमाइला ठाउँहरू छन्, त्यो पनि हामी प्रस्तुत गर्दै नै अगाडि बढ्नेछौँ।
ल, सल्ली बजारबाट अघि बढियो। आज कर्णालीको यो भेगको साह्रै सुन्दर गाउँ बस्तीहरू हेर्नेछौँ हामी। अहिले चाहिँ हामी सल्यान जिल्लामा छौँ। सल्यानको बनगाड कुपिण्डे नगरपालिका हो यो। यहाँ अघि बनगाड खोला छ, त्यसकै नामबाट नगरपालिकाको नाम बनगाड कुपिण्डे रहेको छ। कुपिण्डे दह त यसअघि हामी पुगिसकेका थियौँ, हेर्नुभयो होला पक्का त्यो भिडियो यहाँहरूले। रातो माटोको पहाड, यस्तो पहाड खोपेर बढेको छ सडक। यो सडक सिन्चु जाजरकोट सडक हो, यसलाई भेरी कोरिडोर पनि भनिन्छ। हामी अस्तिबाटै यही सडक छेउछाउ घुम्दै रमाउँदै बढ्दैछौँ। फेरि जानकारी गरौँ, यो सडक अब सुर्खेत जाजरकोट रुकुम पश्चिम हुँदै डोल्पा पुग्छ। हामी चाहिँ आज जाजरकोट सुर्खेत सीमा क्षेत्रसम्म पुग्नेछौँ। सडक निकै ओह्रालो झऱ्यो। अब यहाँ अघि भेरी नदी तर्नुपर्ने हुन्छ हामीले। कोहलपुरबाट यहाँसम्म आइपुग्दा भेरी किनार भएर धेरै समय यात्रा गरियो, तर सडकबाट भने पहिलोपटक भेरी तरिँदैछ। अब निकै लामो पुल देखिँदैछ भेरीमा यहाँ। हुन त पहाडी भेगमा कम चौडाइ भएको स्थान खोजेर पुल बनाइन्छ, तर यहाँ ठाउँ नमिलेर होला 184 मिटर लामो पुल छ यो। यो भेरी ठुलो भेरी र सानो भेरी मिसिएर आएको पूर्ण भेरी हो भनौँ। कर्णालीको प्रमुख सहायक नदी हो भेरी। अब भेरी पारी हामी सुर्खेत जिल्ला छिर्नेछौँ फेरि। भेरी तरेपछिको यो सुर्खेतको फाँट, यसलाई राकम सुर्खेत भनिन्छ। हुन त उता दैलेखतर्फ अर्को राकम भन्ने स्थान पनि छ, यो चाहिँ राकम सुर्खेत। यसको नाम राकम हुनुपछिको एउटा पुरानो कथा स्थानीयबाट सुन्न पायौँ हामीले। यहाँ भेरी उत्पत्ति भएर आउँदा यो ठाउँ राखौँ कि छोडौँ भन्ने दोधार परियो रे। पछि ठाउँ राखौँ भनेर भेरीले फन्का लगाएर यो ठाउँमा फाँट राखेको रे। यसरी ठाउँ राखौँ भन्ने निर्णय लिएको ठाउँको नाम पछि गएर राकम भएको मानिन्छ। राकम सुर्खेत भनिन्छ यो भेरी पारीको क्षेत्रलाई चाहिँ। यो एउटा कथा मात्र हो, चलन चल्तीमा छ र सुन्न पायौँ हामीले गाउँपालिकाका कर्मचारीबाट। यता भेरीवारी चाहिँ सल्यान, पारी चाहिँ सुर्खेत नै हो। हामी भेरी पश्चिमको यो समथल फाँट भएर यात्रा गर्दैछौँ। निकै ठुलो फाँट रहेछ यहाँ। भेरी तरेपछि हामी यस्तै समथल जमिन भएर यात्रा गर्दैछौँ। यो अहिलेको बजारलाई जामुने बजार भनिन्छ। निकै ठुलो बजार क्षेत्र छ यहाँ। पर्यटकका निम्ति खाना खाजा खाने र बास बस्ने होटल पनि देखिँदैछ यहाँ।
हामी सुर्खेतको सिम्ता गाउँपालिका हुँदै यात्रा गर्दैछौँ। असाध्यै रमाइलो भेग छ यता। धेरै समय हामीले समथल भाग भएर यात्रा गऱ्यौँ। अब यसअघि चाहिँ पहाडी ढलान सुरु हुन्छ कि त। यसअघि दुईतर्फ छुट्टिएको बाटो देखिँदैछ। मूल सडक त सिधै अघि जान्छ। यहाँ माथि देब्रेतर्फ सिम्ता गाउँपालिकाको भवन छ। त्यो भवन आफैमा विशेष छ भन्ने सुनिँदैछ। हेरौँ है त एकछिन त्यता देब्रेतर्फ छिरेर के रहेछ सिम्ता गाउँपालिका भवनको विशेषता। ल हेर्नुहोस् सिम्ता गाउँपालिकाको भवन। देवनागरी लिपिमा सिम्ता नै लेखिएको देखिन्छ यहाँ। यो गाउँपालिका भवन हो। यहाँभित्र धेरैवटा कक्षबाट गाउँपालिकाको काम कारवाही सञ्चालन गरिन्छ। एउटा पृथक प्रयास हो यो, गाउँपालिकाको नाम नै देखिने गरी भवन बनाएको। भुइँबाट त देखिँदैन, थोरै उचाइमा गए यस्तो लिखत अनुभव गर्न चाहिँ सकिन्छ।
यो हाम्रो चाहिँ सिम्ता गाउँपालिकाको प्रशासकीय भवन चाहिँ ठ्याक्कै नेपाली अक्षर सिम्ता गाउँपालिका भनेर चाहिँ सिम्ता अक्षरबाट चाहिँ बनेको छ। यो चाहिँ लगभग नेपालमै चाहिँ नयाँ खालको हो। यो चाहिँ हाम्रो पहिलाको संस्था यो सिम्ता गाउँपालिकाको संस्थापक अध्यक्ष कविन्द्र कुमार केसीज्यूले चाहिँ यो यसको चाहिँ डिजाइन गर्नुभएको एउटा चाहिँ नमुना भएको पालिकाको भवन भएको भएर यहाँ चाहिँ अब धेरै जसो घुम्न आउने पनि अहिले चाहिँ आइरहनु भएको छ।
सिम्तामा चाहिँ यो पुरानो बस्ती भएको क्षेत्र हो। यो राजकाडा दरबार भन्ने छ यहाँ। पहिला यो सिंहहरूले यहाँ शासन गरेको भन्ने छ। त्यो चाहिँ 3 नम्बरको माथि देउलीदेखि अलि मासतिर छ। सम्भवतः त्यति बेला सिंहहरूले यहाँ चाहिँ राज्य गरेको अवशेषहरू पाइन्छ र त्योलाई हामीले त्यति बेला बनेका त्यहाँका संरचनाहरूका केही अवशेषहरू थिए र छन् पनि अहिले पनि। त्यो आधारबाट पनि ऐतिहासिक हिसाबले पनि त्यसलाई अहिले पर्यटनसँग जोडेर गराउन सकिन्छ।
सिम्ता गाउँपालिकाको भवन हेरेर हामी फेरि तल झऱ्यौँ र अघि बढ्यौँ। यो छिन्चु जाजरकोट सडक नै हो। अघि नदीबाट केही भित्र छिरेको थियौँ हामी, अब भने फेरि भेरी किनारमै आयौँ। सहज छ सडक, गजब कालोपत्रे, केही साँघुरो अवश्य छ, चौडाइ कम भएको महसुस हुन्छ। भेरीपारी सल्यानका डाँडाहरू छन्, निलो आकाश, मौसम सफा छ। मैले अस्तिबाटै अनुभव गरेको कुरा चाहिँ यो सडकमा सवारीको चलायमानता अत्याधिक न्यून छ। लगभग खाली नै रहन्छ सडक। केही मोटरसाइकल अनि समय समयमा चल्ने सार्वजनिक यातायात। हुन त यो सडक कर्णालीको एउटा मेरुदण्ड नै हो। यसमाथिका जाजरकोट, रुकुम पश्चिम र डोल्पाका बासिन्दाहरूका निम्ति प्रमुख सडक यही हो। हुन चाहिँ यस्तो खाली सडक जोखिमपूर्ण हुन्छ। सवारी छैनन् भन्ने मानसिकता रहन्छ चालकको, अनि अचानक भेटिने सवारीसँग दुर्घटनामा पर्न सकिन्छ। त्यही भएर खाली सडकमा चाहिँ बेसी सजग रहनुपर्छ मेरो विचारमा। हामी यस्तो ठाउँमा छौँ, भेरीको किनारबाटै गएको सडक, भेरीले ठुलो बगर बनाएको तल। यता पारीतर्फ सुन्दर गाउँ देखेर रोक्यौँ हामी। भेरीपारीको यो स्थान पक्का सल्यान जिल्ला हुनुपर्छ। हामी यता सुर्खेततर्फबाट यो गाउँ हेर्दैछौँ। यति एक ठाउँमा मात्र झुरुप्प बस्ती बसेको छ, वरपर खेतीयोग्य जमिन छ। गाउँको नाम के हो त थाहा भएन, अहिले बुझ्नेछौँ कोही स्थानीय भेटिएमा। यता सडक भएतिर सुर्खेत जिल्ला, बिचमा भेरी, दाहिनेतर्फको भूभाग सल्यानको। कति सुन्दर स्थान लाग्यो यो। सल्यानतर्फको यो बस्ती नदी तटमै छ, लगभग नदीकै सतहमा भनौँ। भेरी बढेर आयो भने चाहिँ यसै हेर्दा त जोखिमपूर्ण देखिन्छ बस्ती। यो स्थानमा सुर्खेतको बाली खोलातर्फ त्यति ठुलो बस्ती देखिँदैन, जबकि यो सल्यानको नाम्रामा 40-50 घर जति एकै ठाउँमा देखिन्छन्।
हामी तल सिम्ता गाउँपालिकाको त्यो रमाइलो भवन हेरेर करिब 3-4 किलोमिटर अगाडि बढ्यौँ होला। हामी जाजरकोटतर्फ जाँदैछौँ। अहिले यो चाहिँ हामी भएको ठाउँलाई भनिन्छ बाली खोला। बाली खोलामा थोरै घरहरू देखिन्छन्, यहाँ माथि लेकमा चाहिँ बेसी घरहरू छन् अरे। र उता पारिपट्टिको गाउँलाई भनिन्छ नाम्रा। नाम्रा परको गाउँ चाहिँ फेरि सल्यान जिल्लामा पर्छ। भेरीले यहाँ सल्यान र सुर्खेत जिल्लालाई छुट्याएको छ।
बिचमा दुईटा जिल्ला जोड्ने एउटा झोलुङ्गे पुल छ। पहिले त झोलुङ्गे पुल पनि थिएन अरे, अनि मैले चाहिँ बुझिनँ एक प्रकारको केही चाहिँ जिउमा बाँधेर उहाँहरू चाहिँ वारिपारी गर्नुहुन्थ्यो अरे। कति कष्टकर चाहिँ बाटो भनेको यो खोलाको बाटो तय गर्नु पर्थ्यो त्यो बखत। अब यहाँ यसै हेर्दाखेरि त अहिले भेरी नदी बगेर गएको छ। अहिलेको यो हिउँदयाममा सफा पानी, निलो पानी देखिन्छ भेरीमा। अब यहाँको बासिन्दाहरू उठ्ने बित्तिकै हेर्दा अगाडि भेरी नदी पर्छ। तर के छ भने यहाँको समस्या चाहिँ भेरीले यत्रो बेसी पानी बोकेर जान्छ, यहाँ पनि भनाइ त्यही रहेछ, तर पानीको सदुपयोग हुनै सकेको छैन। न त खेतमा ल्याउन सकिन्छ, न त पिउनको लागि त वहीँ गएर बोकेर ल्याउँदा त भयो। अब अहिले त केही केही स्थानहरूमा त धारा पनि छन्, पानी त आउँछ, तर सिँचाइ चाहिँ नहुने। फेरि यत्रो विशाल हाम्रो नेपालको चाहिँ जहाँ पनि जाँदा मैले देखेको समस्या चाहिँ गुनासो चाहिँ के भने नदी छ, नदीकै छेउमा फाँट छन्, खेतीयोग्य जमिन छन्, गाउँ बसेको छन्, तर नदीको पानीले कहिले पनि कृषिको लागि चाहिँ साथ दिएन। हामी जहिले पनि कृषि प्रधान देश भन्छौँ, तर स्थानीयसँग बुझिराख्दाखेरि कृषिका लागि चाहिँ कुनै उपाय गरिदिए त लिफ्टिङबाट, बिजुलीबाट पानी ल्याएर नहरमा हालिदिए अथवा नहरै माथिबाट बनाउन पनि सकिन्थ्यो होला कुनै तरिकाले, त्यो चाहिँ यहाँ पनि छैन। र यो ठाउँमा त विशेष गरी बँदेलले बेसी दुःख दिने पनि बुझ्यौँ हामीले। बँदेलले लगाएका बालीनाली सखाप बनाइदिने, जति पनि खेती कृषि गरौँ उत्पादन त हुन्छ, त्यो शून्य प्राय नै हुन्छ। जङ्गली जनावर पासो लगाएर थाप्ने प्रयास पनि गरिन्छ, सम्भव हुँदैन, छेउमा जाँदा उसैले आक्रमण गर्छ भन्ने पनि गुनासो छ स्थानीयहरूको। अहिले यो वातावरण हेर्दा चाहिँ साह्रै राम्रो देखिन्छ। अब समस्या जे जस्तो छँदैछ, तर पनि दृश्य चाहिँ यहाँको असाध्यै राम्रो छ। हेरौँ यहाँको दृश्य र हामी यहाँ स्थानीयवासी हुनुहुन्छ बुवासँग कुराकानी पनि गर्नेछौँ।
यता सुर्खेततर्फ चाहिँ नयाँ घरहरू अर्थात् पछि बनेका घर रहेछन्। उहाँहरू पहिले माथि लेकमा बस्नुहुन्थ्यो रे, कहिलेकाहीँ यता झर्ने गरिन्थ्यो पहिले। यो त जिउला थियो, जिउला अर्थात् खेत। पछि यताबाट सडक सुविधा गए पश्चात माथिबाट यो बेसीमा बसाइँ सरेको बुझियो।
गाउँलाई
हामीहरू त माथि गर्छौँ, गाउँ त माथि पऱ्यो, यो जिउलो पऱ्यो, पिल्का बन्ने मल्ल ठौरी पनि छन्, सिंह ठौरी पनि छन्, राउत पनि छन्। हामीहरू गाउँ घर ठुलो छ गाउँ।
गाउँ ठुलो छ
यस्ता गाउँमा 50-60 कोटिया छन् माथि।
माथि।
अघि चिर्नमा चढ्थ्यो हामी, कसो कसो पो जान्थ्यौँ, उनीहरू उनी आउँथ्यो, चिर्न सिर्न ल्याउँथ्यो, जान्थ्यौँ। अहिले त पुल पऱ्यो, अब हामी के छ र उनले भइहाल्छ फाइदा पुल हालेबाट।
पुल नहुँदा चाहिँ कसरी वारिपारी गर्ने?
त्यही त चिर्नमा चढ्थ्यो, चिर्नमा चिर्नमा चिर्न हुन्छ नि, एउटा एउटा चिर्न हुन्छ, 3 4 5 बाँध्छ नि यहाँमा, खेल्छन् पौडी खेल्छन्।
चिर्नमा के हो त्यो भनेको? मान्छेले बाँधेर, डुङ्गा पनि थिएन।
नै डुङ्गा थिएन। खेतीपाती यही त, अनि बुद्धेलले आउँदैन, बर्खाले बाली कति रहँदैन केही, मकै पनि खाल्छ, बुद्धेल आइदिँदैन नि। अब बुद्धेलले खेतीपाती लाग्थ्यो क्या हान्ने र खतम आइदियो।
ए
मकै कहिले छैन, मकै फुस्सा भइहाल्नु नि, सबै खाल्छ, लाइन क्या हान्ने हो र, लायो बुयो निकाल। सिँचाइलाई अनि त्यही अलि खानेपानी छ, त्यही सिँचाइ गर्छ अलिअलि पाइपमाथि।
पाइपमा
त्यो पानी छ त्यहाँदेखि के हान्ने हो र,
भेरीको पानीको उपयोग छैन।
उपाय छैन के हार्नु।
खोलाकै किनारमा खेत छ तर पनि पानी आउँदैन नदीको।
नै नदीको पानी अब ल्याए किन आउँदैन, पम्पसेट हाल्नु पऱ्यो कि होइन,
नहर बनाएर चाहिँ आउँदैन।
छैन। अब यो त्यसै कुलाबाट पानी आउँदैन। बर्खा भेरी आउँछ, भेरीले छुट्टै आउँछ यहाँ गङ्गाजी यहाँ आइन्छ, बुद्धेल आउँछ यहीँ आउँछ, सबै आउँछ, जिन्नाहरू सबै यहीँ आउँछ खान। अब जाने हो भने आफूले खाइदिने हो कहिले, खान त हामी त आइन्छ त, शत्रु त बुद्धेल त।
आफैले खाइदिन्छ। बदल
अब पहिला आफूले बोकिने ल्याइन्थ्यो, अब त गाडीमा आउँछ ल्याउँछौँ, गाडीमा जान्छौँ।
सजिलो भयो।
अब माथि ल्याएको हो ज्यानले हामी ल्यायौँ क्या गरौँ। अहिले पो यातायातको सुविधा भयो भयो गरेको त होइन, पराला बिरा ल्याइयो, धाना थैला ल्याइएको, अब अहिले पो गर्दैन। अब मान्छे कोही गर्दै गर्दैनन् हो, सदा लाग्यो मान्छे।
पहिले त बजार भर्न त टाढा जानुभयो होला नि,
बजार त उही नेपालगञ्ज बजार हो पहिला,
कसरी जानुहुन्थ्यो गाडी नहुँदा?
हिँडिनै हिँडेर 10-12 जना पुग्थ्यौँ।
हिँडेर?
यिनी चप्पल सप्पल केही नै, उही बेला खाली खुट्टै खाली खुट्टै हिँड्थ्यौँ अझ बाबु।
खाली खुट्टै हिँडिन्थ्यो।
रुबैडियाबाट ल्याउँथ्यौँ नुन, त्यही पनि नुन कुन्टोल लाग्यो भने नुन लाइन लागि ल्याउँथ्यौँ, लाइन लागि भारी पुर्याउने, 2-3 पल्ट लाइन लाग्थ्यौँ, बल्ल भारी पुग्थ्यो, ल्याउँथ्यौँ। 20 दिन 22 दिन लाग्थ्यो हामीलाई हिँड्न आउँदाखेरि,
अहिलेका अल्छी भए।
खत्तम भयो नि त। त्यति दुःख काटिया हो क्या पहिला।
काट्या हो।
कतिपल्ट जानुभयो नेपालगञ्ज?
कतिपल्ट गइयो, कतिपल्ट गइयो। अब जन्म भएबाट गइयो, हिँड्ने 12-14 वर्षबाट हिँड्न लाग्यो।
जहिले जाइयो।
अहिले 60-70 वर्ष भइगयो, 73 वर्ष 74 वर्ष भइगयो होइन। अब जान सकिँदैन बाबु, सकिँदैन, बस्या बस्यै हो, अरू के गर्ने त।
अहिले चाहिँ भनेपछि पहिलेको हेरी त सुविधा त धेरै आयो गाउँमा, सुविधा आयो।
सुविधा आयो छ, ठिकै छ भनौँ। अब मान्छेलाई सुविधै भयो, हामीलाई दुःख काट्यौँ, काट्दा काट्दा काट्यौँ।
अनि तपाईँहरू त बिहान उठ्ने बित्तिकै नदी देखिन्छ, पानी यत्रो बगेर गएको छ, तर यो पानी कहिले सदुपयोग भएन।
हजुर के काम भयो? त्यो बोर्डिङ हालेपछि आउने भयो। चाहियो पैसा, पैसा नहुने हामी ती।
बस्न चाहिँ माथि लेकमा मजा थियो कि यता मजा छ बुवा? रमाइलो कता छ राम्रो?
रमाइलो त जहाँ बस्यो वहीँ राम्रो बाबु, पहिला वहीँ राम्रो थियो, अब यहाँ आयो यहीँ बस्यो राम्रो भयो, जहाँ बस्यो वहीँ मान्छेलाई आए, सुविधा त्यही भइजान्छ।
अलि सुविस्ता चाहिँ भयो यहाँ आएपछि, बाटो नजिक आइयो नि त,
गाडी छ नि, म पनि गएको छन् वहीँ परबाट गएको छ त, पर गाउँपालिकाबाट च्याट्टै माथि पिल्क
गाडी गएको छन् यहाँ पनि। ए यता पारीको बसोबास गर्नेलाई चाहिँ अलिक गाह्रो होला।
पाल्लापट्टि पनि गएको कहीँ छैन ठाउँ खाली। अब यो सबै गइयो, फुल्लकै उता गया उता गया, सब बाटाघाटा सब देउने गइआयो नि त।
जे होस् खुसी हुनुहुन्छ, राम्रो छ यहाँ।
अब अहिले राम्रै छ हिसाब त, अब राम्रै गरिदिनु पऱ्यो अब।
ल हामी बाली खोलाबाट अघि बढ्यौँ। सडक यसै गरी गएको छ भेरीकै तिरबाट। यहाँ चाहिँ कस्तो रहेछ भने गाउँघर एक ठाउँमा बसेको, त्यसपछि ठुलो क्षेत्रमा सुनसान अर्थात् गाउँघर नभेटिने, अनि फेरि उसै गरी झुरुप्प बसेका गाउँहरू देखिने। अहिले हामी चाहिँ गाउँघर नभएको क्षेत्र हुँदै बाटो कटाउँदैछौँ। सार्वजनिक सवारी साधनहरू प्रशस्त हुँदो रहेनछ यता। प्राय सडकमा पैदलै हिँडिरहेका यात्रीहरू पनि भेटिरहन्छ। हुन त आजकल धेरै पहाडी भेगमा अटो या टेम्पोहरू चलेको देखिन्थ्यो, तर यस सडकमा त तिनीहरू पनि देखिएनन्। त्यही भएर हुनसक्छ छोटो दूरी तय गर्ने स्थानीयहरू बरु पैदलै हिँड्नु उचित मान्छन् होला।
पारी त यस्तो सुन्दर गाउँ देखियो। यो चाहिँ पारी सल्यानतिरै पर्छ। यहाँ पनि तल झोलुङ्गे पुल छ। पारी त प्राचीन बस्ती, एकदमै पुरानो माटाका घरहरू देखिन्छ। साह्रै सुन्दर, कति रमाइलो देखिने यो स्थान। हेरौँ त ल, पुराना घरहरू सबै रातो एकै खालको देखिने, माटोको प्रयोग गरिएको बनाउनको लागि। अहिले चाहिँ जस्ता माथि देखिन्छन्, तर पहिले त पुराना घरहरूमा कतै कतै खरले छाएको भने कतै कतै यो माटोको या ढुङ्गाको छानो जस्तो पनि देखिन्छ कतै। साह्रै सुन्दर छ। यो चाहिँ भेरीपारी सल्यानतिरको स्थान पर्यो। गाउँको नाम के हो चाहिँ थाहा भएन, हामी वारीबाट छक्क परेर हेर्दैछौँ पारी। यताको गाउँहरूले त मोहित बनायो। यहाँ अगाडि थोरै मात्रै आएको, कस्तो सुन्दर गाउँ देखिन्छ पारी सल्यानतर्फ। पुरानो बस्ती, प्राचीन घरहरू, यद्यपि माटोको प्रयोग गरिएको खरको छानाहरू लगाएको स्थान छ। हेर्दा चाहिँ सुन्दर। अब जनजीवन त यहाँनिर सिँचाइको लागि चाहिँ विशेष असुविधा भएको हामीले देख्छौँ। अब त्यो गाउँको नाम के हो पनि थाहा छैन हामीलाई। हेर्दा चाहिँ रमाइलो छ।
हामी अहिले कर्णाली प्रदेशको सुर्खेत जिल्ला र सल्यानको सीमा क्षेत्र भएर यात्रा गर्दैछौँ। एकपटक यो क्षेत्रको भूगोल र सडक सञ्जालको जानकारी गरौँ है त। हुन त यसअघि हामीले यसमाथिको जाजरकोट र डोल्पासम्मै यात्रा गरेका थियौँ, तर यो सडक भएर चाहिँ होइन। यहीँ माथिबाट मध्य पहाडी राजमार्ग पूर्व पश्चिम बढेको छ, त्यो मार्ग भएर चाहिँ हामी हिँडेका थियौँ। अर्थात् यसमाथि जाजरकोट जिल्ला छोएर मध्य पहाडी पुष्पलाल राजमार्ग बढेको छ। पहाडै पहाड जाने त्यो मार्गले रुकुम पश्चिम भएर जाजरकोट हुँदै पश्चिममा दैलेख छिर्छ। पोखराबाट बागलुङ, बुर्तिबाङ, रुकुमकोट, मुसिकोट हुँदै यहीँ माथि निस्कन्छ त्यो मार्ग। तर विडम्बना हाम्रो यसमाथि भेरी नदी तर्ने पक्की पुल छैन। छन त छ राडी भन्ने ठाउँमा, त्यो पुल भेट्न फेरि उल्टो दिशामा धेरै माथि जानुपर्छ। मुख्य कुरो चाहिँ मध्य पहाडी राजमार्गमा भेरी तर्ने पक्की पुलै छैन। मोटरसाइकल त जसोतसो झोलुङ्गे पुल खोजेर तरिएला, तर ठुला मोटर गाडी चाहिँ तर्न सक्दैनन् भेरी। अब यही मार्गको केही अघिबाट पश्चिमतर्फ गए दैलेखतर्फ र पूर्व गए रुकुमतर्फ छिर्न चाहिँ सकिन्छ। त्यही भएर घुम्न आउने मनसाय भए मोटरसाइकलमा उचित रहन्छ यो क्षेत्र। मध्य पहाडी राजमार्ग अन्तर्गत भेरीमा पुल चाहिँ बनिँदैछ अरे चौरजहारी बजार छेउबाट, तर अब कहिलेबाट बनिसकेर सञ्चालनमा आउने हो त्यसको भर रहँदैन हाम्रो देशमा। यदि त्यहाँ पुल बनिने हो भने चाहिँ एक प्रकारले कर्णाली क्षेत्रलाई पहाडै पहाडबाट वारपार गर्न धेरै सुविधा हुन्थ्यो।
सञ्जाल पुरा हुन्थ्यो। हामी केही अघि बढेपछि यस्तो स्थानमा आइपुग्यौँ। यो बेसीको भेगलाई बाखर्क भनिँदो रहेछ। यता भित्रतर्फबाट एउटा सानो खोला आएर भेरीमा मिसिन्छ। यहाँ सायद सिँचाइ सुविधा भएर होला खेतहरू हराभरा देखिन्छन्। भेरीको किनार छोडेर सडक केही भित्र छिरेको छ। यही सोतो जमिनमा सडकले यही सोतो जमिनलाई फन्का लगाएर पारीबाट उचाइलिएको देखिन्छ। यता माथि ठुलो टार रहेछ। एउटा सानो गाउँ पनि देखिन्छ टारमा। त्यो माथिल्लो तहको टारमा पनि खेतीयोग्य जमिन रहेको देखिन्छ। तहगत जमिन, माथि र तल दुवै तहमा जिउला रहेको।
यो बाटो पहिले किन हिँडिएन छ भने जस्तो लागिरहेछ मलाई, किनभने माथि पनि गइयो तल पनि गइयो, तर बेग्ला बेग्लै बाटो भएर यता माथि चाहिँ मध्य पहाडी भएर हिँड्यो, यता तल तलै घुमियो। यो बाटोमा बाट चाहिँ यस्तो मजाको चाहिँ गाउँ बस्तीहरू, भेरी नदीको किनारको चाहिँ एक प्रकारको सभ्यता, यहाँको समाज साह्रै सुन्दर लाग्यो मलाई चाहिँ। अहिले हामी चाहिँ यो बाखर्क भन्ने ठाउँमा आएको छौँ। यहाँ एउटा सानो खोला आएर भेरीमा मिसिएको छ र त्यो खोलाको किनारमा चाहिँ खेतीयोग्य जमिन प्रशस्त भएको स्थान। अब यो जति पनि खेती हुन सक्ने स्थान छ त्यसलाई चाहिँ सदुपयोग गरेको देखिन्छ। अब हाम्रो पहाडी भेगमा खेतीको लागि स्थानै कम्ती परिदिने, त्यसमा पनि नदी किनार बेसीको ठाउँमा बेसी खेती हुन्छ। अब यहाँ पनि खोला किनारमा, नदी किनारमा जहाँ चाहिँ खेती हुनसक्छ त्यहाँ चाहिँ पक्का पनि खेती गरिएकै छ। अब कृत्रिम रूपमा पानीहरू लगेर नहरहरू बनाएर गर्ने कुरामा चाहिँ केही हामी चुकेका छौँ, तर पनि स्थानीयले स्थान छोड्नु भएको छैन। यहाँदेखि माथि फेरि चौर भन्ने स्थान छ, हेर्नुहोस् यो समथल भागमा गाउँहरू बसेको छ। कति राम्रो, कति सुन्दर लाग्छ यो स्थान। यो मुखले बयान गर्नुभन्दा पनि दृश्य यसपालि धेरै राख्यौँ हामीले, हेर्नु होला है। यो दृश्य म एकछिन छोडिदिन्छु, यहाँको धेरै बेर देखाउन मन लाग्यो किनभने ठाउँ नै राम्रो छ। स्थानीय भेटिनु भने उहाँसँग गफगाफ पनि गर्नेछौँ।
धान रोपिन्छ।
धान पनि हुन्छ यहाँ?
बर्खा सिजनमा धान हुन्छ र हिउँदको समयमा गहुँ हुन्छन् र तरकारी खेती पनि गर्छन्।
हजुर,
सबै ठिकै छ। जङ्गलतिर दाउरा घाँसहरू पनि काट्छन्, भैँसी गोरुहरू सबै बाख्राहरू पालेका हुन्छन्, चल्ला कुखुराहरू सबै किसानीहरू सबै ठिकै छ भन्नुपर्छ यो चौडमा। योभन्दा पनि हाम्रो चौड भन्ने यता तारखोला त्यही पल्लोपट्टि छ, त्यो ठाउँमा झनै राम्रो छ हेर्ने। माथि कुलाको सिजन छ, तल भेरी किनार छ, एकदम राम्रो छ, धेरै राम्रो छ हेर्ने।
तपाईँको गाउँ चाहिँ यो होइन?
होइन, यो हाम्रो गाउँ भनेको त तारकुला त्यही पल्लोपट्टि काङ्ग्री तरा भन्छन्, त्यहीँ पर्छ हाम्रो गाउँमा।
काङ्ग्रीकारा। अहिले चाहिँ घुम्दै घुम्दै आउनुभएको यता कि केही काम विशेष थियो?
हजुर, घुम्दै घुम्दै माथि। काम विशेष भन्नाले आमा बुवा हुनुहुन्छ बाखरकोदेखि माथि, अनि आमा बुवासँग एकछिन भेटघाट गरौँ, के गर्नु भएको छ भनेर जान लाग्छौँ।
बाखरको मासतिर। ए ए भनेपछि तपाईँको माइती चाहिँ यता, घरदेखि बुवा आमा भेट्न आउनुभएको अहिले?
हजुर हजुर हजुर, घरदेखि माइत आमा बुवासँग यसो भेटघाट गरौँ कि भनेर जान लाग्छौँ।
ए अनि हिँडेरै आउनुभयो त टाढै पर्छ त ठाउँ त।
टाढो त टाढै पर्छ, अब गाडीको यात्रा गरौँ भने के गर्ने भनेर हिँड्दै जाउँ भनेर टाइम पास पनि हुन्छ, शरीरलाई यसो फुर्तिलो पनि हुन्छ भनेर।
ठिकै हो त, हो नि, कसरत हुन्छ।
हजुर, कसरत हुन्छ।
कति कति समय लाग्यो हजुरलाई यहाँ आइपुग्न हिँडेर घरबाट माइती आउनलाई?
हिँडेर त्यही आधी घन्टा लाग्छ भनौँ।
ए आधी घन्टामै आइन्छ नि?
हजुर।
ए अनि यो वरिपरिको गाउँहरूलाई के के भन्छ एकताल चिनाइदिनु न।
यो पत्र गाउँ तारकोला भन्छन्, त्यहीँ पत्र काङ्ग्री तरा भन्छन्। यो चाहिँ यही हो तारकोला भन्ने ठाउँ। अनि पाल्लापट्टि बाखरको भन्छन्, अनि उहाँ पाल्लापट्टि माथि रातो चौर लुकुई, अनि त्यसपछि छेडा चौर आउँछ।
राता चौर, छेडा चौर त अझै अलिकति टाढै छ यहाँबाट।
हजुर हजुर, यो जिल्ला पऱ्यो सुर्खेत नै पर्छ, भेरीपारी सल्यान जिल्ला पऱ्यो।
भेरीपारी चाहिँ? ए
अनि यता माथि छेडादेखि सिमाना छ, त्यो खोलो छ परि अलिकति पत्र, अनि त्यो सुर्खेतको र त्यसपछि जाजरकोटको सिमाना पर्छ त्यो।
जाजरकोट पर्छ। यो मैले यतातिर हेरिराख्दाखेरि नि जस्तो अन्नपात त हुन्छ, तर फलफुलहरू रुखमा फल्ने चिजहरू चाहिँ केही हुँदैन नि यता।
हजुर हजुर, फलफुल त हुँदैन सरजी, लगाउँदैन हो कि या यो जस्तै सुक्खा ठाउँ भएर हो कि यस्तो लेक जस्तो नै औले जस्तो ठाउँ पऱ्यो क्या यो, त्यसै लागि त्यही भएर लगाउँदैन कि त्यो पनि मलाई थाहा छैन सर।
हो हो, कुनै पनि फलफुल हुँदैन।
हुन्छ, मेवाहरू हुन्छ, आरुहरू हुन्छ, बेलौतीहरू हुन्छ बर्खामा, इमिलाहरू हुन्छ, अनि त्यसपछि सानो सानो फलारहरू त हुन्छ, चाहिँ लेखको अरू ठुलो चिजहरू हुँदैन यहाँ फलले।
हुँदैन। जस्तो आँप हुने कुरो भएन तराई, आँप हुन्छ नि, फल्छ पनि आँप,
आँप पनि हुन्छ सर, हुन्छ हजुर, फल्छ, टन्नै फल्छ।
तर आँपको मैले बगान देखिनँ यतातिर, बगैँचा हुँदैन।
बगैँचा त हुँदैन, तर थोरै थोरै घरनिर लगाएको हुन्छन्।
ए सुन्तला पनि आउने कुरो भएन।
सन्तोली लगाएपछि हुन्छ गरे सर, यहाँ किसानहरू गर्दैनन् भनौँ।
गर्दैनन् सुन्तला।
हजुर
ए त्यही त, यहाँ चाहिँ अब कस्तो यो खोला त नजिकैबाट बग्छ नदीहरू, तर चाहिँ सिँचाइ नभएको नि यो।
हजुर, सिँचाइ हो, यो कुलो छ हिजो, यो कुलो छ, सिँचाइ हो, खेत हो, खेतहरू यहीँ पर्छ।
ए
जात्रा लाग्छ मङ्सिरको महिनामा, ठाटीको भन्छन्।
के को जात्रा लाग्छ?
अनि रिटा थियो गरे पहिल्यै जमानामा रिटा लगाउने, अनि त्यसपछि रिटाको मेला भन्छन्। ऊ पाल्लापट्टि थियो गरे मेला, त्यो मेला अहिले यहाँ सारेका छन्, यहीँ मेला लाग्छ हेर्ने।
ए।
ठिकै छ।
हामी बाखर्कबाट अझ अघि बढ्यौँ। सुर्खेतको धेरै भेग छिचोलिसक्यौँ हामीले, निरन्तर अघि बढेकै छौँ। अब पर बजार जस्तो देखिँदैछ, सायद त्यो छेडा बजार हुनुपर्छ। यो जुन सडक हामी हिँडिरहेको छौँ अहिले, यो बाटो त पहिले हिँडिएन, तर त्यो अघि देखिएको जुन छेडा बजार छ त्यहाँ चाहिँ हामी पुगेको। हजुरहरूले दैलेखबाट जाजरकोट यात्राको भिडियोमा यहाँको दृश्य देख्नु भएको थियो होला पक्का। हाम्रो यात्रा पनि कस्तो, कुन कुन बाटो, फरक फरक गाउँघर कट्दै अनेक दिशाबाट मिलन बिन्दु चाहिँ एकै हुने। यहाँ अघि छेडा बजार छेउमा छेडा नदी र भेरीको सङ्गम स्थल छ, निकै रमाइलो स्थान छ त्यो, फेरि देखाउनेछौँ हामी है त। त्यो पक्का छेडा बजार हो, किनभने यता देब्रेतर्फको पहाडी ढलानबाट पहिले हामी झरेको बाटो देख्यौँ यहीँबाट। पहिले दैलेख बजारबाट हामी यता आएका थियौँ। ल छेडा बजार प्रवेश गरिँदैछ। अब सुर्खेतको यात्रा सकियो। यो छेडा बजार नै सुर्खेत र जाजरकोट सिमाना हो। बजार आफैमा जाजरकोट जिल्लामा पर्छ। जाजरकोट जिल्लाको प्रवेशद्वार यो छेडा बजार, भेरीको किनारमा बसेको सानो बजारी क्षेत्र हो यो। यहाँबाट जुन उचाइतर्फ गएको सडक छ, यसले यतैबाट थल हुँदै दैलेख बजार पुर्याउँछ। पहिले हामी दैलेखबाट यहाँ निस्किएका थियौँ।
हुन चाहिँ यो मध्यपहाडी राजमार्ग होइन, माथि कुदुबाट जाने हो, तर त्यता मध्यपहाडीको केही भाग बनिन बाँकी छ। यो चाहिँ वैकल्पिक मार्गको रूपमा प्रयोग गरेको थियौँ हामीले थल बजारबाट। यो छेडा बजार अघिको छेडा नदीको पुल। यो नदी सङ्गम स्थलमा एउटा धार्मिक क्षेत्र र यहीँ नजिकै छ भेरी र छेडाको दोभान। छेडा हाल हिउँद्याममा केही सानो आकारको देखिएला, तर यो पनि ठुलो नदी हो। बर्खामा त भेरी र छेडा दुवै समान देखिन्थ्यो। हिउँदमा भने छेडा सानो छ, तर 12 महिना पानी बहने नदी हो यो। यहाँ माथिल्लो तहबाट जाने सडकले थल बजारमा मध्यपहाडी भेटेर दैलेखतर्फ लाग्छ। यहाँ तलबाट जाने सडक त भेरी कोरिडोर नै भइहाल्यो। अब यसैको ठाउँ हामीले पहिले यात्रा गरेको जाजरकोटको एपिसोडमा तल डिस्क्रिप्सनमा जाजरकोट यात्राको भिडियो छ, यसपछि हेरिदिनु होला है त त्यो पनि। यो छेडा बजारभन्दा अघि जाजरकोटे गाउँका सुन्दर दृश्यहरू त्यस भिडियोमा छन्। अहिले भिडियोको अन्त्यमा स्क्रिनबाटै जाजरकोटको भिडियो क्लिक गरेर हेर्न पनि सक्नुहुनेछ है ल। मलाई चाहिँ यो सङ्गमको दृश्य पहिले पनि निकै उत्कृष्ट लागेको थियो। हेरौँ है त एकछिन यहाँको दृश्य।
ल हामी यो छेडागाड नगरपालिकामा पर्ने अब लगभग जाजरकोट र सुर्खेतको चाहिँ सिमानामा पर्ने यो छेडा बजार आइपुग्यौँ। यो छेडा बजार भन्नुको मतलब चाहिँ यहाँनिर छेडा खोला छ जुन चाहिँ भेरीमा मिसिन्छ, निकै ठुलै खोला नदी नै छ त्यो दुईटा मिसिने ठाउँ। लगभग अब जाजरकोट पनि यहाँबाट सुरु भयो। अब यात्रा पनि हाम्रो कस्तो कस्तो हुने, पहिले हामी पहिले चाहिँ यो स्थानमा चाहिँ यतातर्फबाट दैलेखतर्फबाट आएको थियौँ र तल लगभग छिन्चुदेखि यहाँसम्मको अहिले हामीले देखाएको भूभागहरू चाहिँ पहिलोपटक यात्रा हो। तर यो ठाउँमा चाहिँ हामी पहिलो पटक होइन, पहिले नै आइसकेको। जाजरकोट जाँदाखेरि दैलेखदेखि जाजरकोट गएको त्यो सायद यात्राको भिडियो यहाँहरूले हेरिसक्नु भएको छ होला। त्यो हिसाबले हाम्रो यहाँसम्म आउने चाहिँ एउटा प्रयास थियो र बिचको गाउँ बस्तीहरू देखाउने प्रयास हाम्रो हो। कति हदसम्म सफल भयौँ, गाउँहरू त सुन्दर थिए, हामीले प्रस्तुत गर्न सक्यौँ सकेनौँ, यो चाहिँ यहाँहरूले नै जजमेन्ट गर्ने कुरा भयो। यहाँ पनि ठाउँ राम्रो छ, दुईवटा नदीको सङ्गम छ। अब जाजरकोटको लगभग सुरुवाती बिन्दु यो बाटोबाट आउँदाखेरि चाहिँ यो स्थान अत्याधिक मनोमोहक छ, घुम्नको लागि पनि रमाइलो छ। यदि तपाईँहरू यो बाटो हिँड्न चाहनुहुन्छ भने सडक अवस्था पनि सहज छ, कालोपत्रे सडक नै छ र अझै यहाँदेखि अगाडि चाहिँ डोल्पा जाने चाहिँ सडक यही नै हो। र मध्यपहाडी राजमार्गको विकल्पमा चाहिँ हामी यताबाट आएको थियौँ, हुन त मध्यपहाडी माथिबाटै जान्छ। जे होस् यो स्थान सुन्दर छ, यहाँको दृश्य हेरौँ र सँगसँगै आजको एपिसोडबाट बिदा माग्नुपर्ने अवस्था पनि आएको छ। क्यामेरामा हाम्रो कुन्दन सर सहित म सचिन न्यौपाने यहाँहरूसँग बिदा माग्छौँ छेडागाडबाट। भिडियो कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद, नमस्कार।